हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ भेटेरिनरी लोकसेवा आयोगको यस अफिसियल युट्युब च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई पशु तथा मत्स्यपालनको संक्षिप्त इतिहासबाट केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएको छु र सदाको चाहिँ आज पनि भिडियोको अन्त्यमा म तपाईहरुलाई एउटा प्रश्न सोध्नेछु र त्यसको सही उत्तर तपाईहरुले कमेन्ट बक्समा लेखिदिनु पर्नेछ। यदि तपाईलाई त्यसको सही उत्तर नआएको खण्डमा वाट लेखेर छोडिदिएपछि म रिप्लाई दिने प्रयास गर्नेछु। र आजको भिडियो सुरु गरौँ महत्त्वपूर्ण प्रश्न उत्तरहरूबाट। प्रश्न नम्बर 1, पशु सेवा विभागको गठन कति सालमा भएको हो? अप्सनहरू रहेका छन्। अप्सन ए विक्रम सम्वत 2051, अप्सन बी विक्रम सम्वत 2052, अप्सन सी विक्रम सम्वत 2053 र अप्सन डी विक्रम सम्वत 2054। यसको सही उत्तर हो अप्सन बी विक्रम सम्वत 2052। पशु सेवा विभागको गठन विक्रम सम्वत 2052 सालमा भएको हो। प्रश्न नम्बर 2, नेपाल विश्व व्यापार सङ्गठन डब्लुटिओ को सदस्य कहिले भएको हो? अप्सनहरू रहेका छन्। अप्सन ए 26 मे 2002 मा, अप्सन बी 25 मे 2003 मा, अप्सन सी 23 अप्रिल 2004 मा र अप्सन डी 20 अप्रिल 2005 मा। यसको सही उत्तर हो अप्सन सी 23 अप्रिल 2004 मा। नेपाल विश्व व्यापार सङ्गठन डब्लुटिओ को सदस्य 23 अप्रिल 2004 मा भएको हो। प्रश्न नम्बर 3, नेपालले संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि सङ्गठन एफएओ को सदस्यता कति सालमा प्राप्त गरेको थियो? अप्सनहरू रहेका छन्। अप्सन ए विक्रम सम्वत 2008, अप्सन बी विक्रम सम्वत 2009, अप्सन सी विक्रम सम्वत 2007 र अप्सन डी विक्रम सम्वत 2010। यसको सही उत्तर हो अप्सन सी विक्रम सम्वत 2007। नेपालले संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि सङ्गठन एफएओ को सदस्यता विक्रम सम्वत 2007 सालमा प्राप्त गरेको थियो। प्रश्न नम्बर 4, पशु सेवा विभागको पुनः संरचना हुँदा पशु उत्पादन महाशाखाको रूपमा रहेको पशु उत्पादन निर्देशनालयलाई कति सालमा नामाकरण गरिएको थियो? अप्सनहरू रहेका छन्। अप्सन ए विक्रम सम्वत 2052, अप्सन बी विक्रम सम्वत 2054, अप्सन सी विक्रम सम्वत 2056 र अप्सन डी विक्रम सम्वत 2057। यसको सही उत्तर हो अप्सन डी विक्रम सम्वत 2057मा नामाकरण गरिएको थियो। प्रश्न नम्बर 5, हालको पशु सेवा विभाग कहिलेदेखि स्वतन्त्र अस्तित्वमा आएको हो? अप्सनहरू रहेका छन्। अप्सन ए 2045 साउनदेखि, अप्सन बी विक्रम सम्वत 2050 वैशाखदेखि, अप्सन सी विक्रम सम्वत 2053 साउनदेखि र अप्सन डी विक्रम सम्वत 2052 साउनदेखि। यसको सही उत्तर हो अप्सन डी विक्रम सम्वत 2052 साउनदेखि। हालको पशु सेवा विभाग विक्रम सम्वत 2052 साउनदेखि स्वतन्त्र अस्तित्वमा आएको हो। प्रश्न नम्बर 6, नेपालको दीर्घकालीन कृषि योजना एपिपी कहिलेदेखि सुरु भएको हो? अप्सनहरू रहेका छन्। अप्सन ए सन् 1990देखि, अप्सन बी सन् 1995देखि, अप्सन सी सन् 2005देखि र अप्सन डी सन् 2010देखि। यसको सही उत्तर हो अप्सन बी सन् 1995देखि। एपिपी सन् 1995देखि सुरु भएको हो। प्रश्न नम्बर 7, नेपालमा प्रथम पञ्चवर्षीय योजना कुन विक्रम सम्वतमा प्रारम्भ भएको थियो? अप्सनहरू रहेका छन्। अप्सन ए विक्रम सम्वत 2012, अप्सन बी विक्रम सम्वत 2013, अप्सन सी विक्रम सम्वत 2014 र अप्सन डी विक्रम सम्वत 2011। यसको सही उत्तर हो विक्रम सम्वत 2013। प्रश्न नम्बर 8, नेपालमा कृषक समूह मार्फत कृषि पशु सेवा प्रसारका कार्यक्रमहरू आधिकारिक रूपमा कुन सालदेखि सञ्चालनमा ल्याइएको हो? अप्सनहरू रहेका छन्। अप्सन ए विक्रम सम्वत 2045, अप्सन बी विक्रम सम्वत 2048, अप्सन सी विक्रम सम्वत 2050 र अप्सन डी विक्रम सम्वत 2056। यसको सही उत्तर हो अप्सन बी विक्रम सम्वत 2048। प्रश्न नम्बर 9, सन् 2011-12 को तथ्याङ्क अनुसार नेपालको कति क्षेत्रफल खेतीयोग्य छ? अप्सनहरू रहेका छन् option A 21 lakh hectare, option B 42 lakh hectare, option C 1 lakh hectare र अप्सन डी 39 लाख हेक्टर। यसको सही उत्तर हो अप्सन डी 39 लाख हेक्टर। नेपालको कुल क्षेत्रफलमध्ये 39 लाख हेक्टर जमिन खेतीयोग्य रहेको छ। प्रश्न नम्बर 10, पशु सेवा विभागको नामाकरण कुन आर्थिक वर्षमा भएको हो? अप्सनहरू रहेका छन् अप्सन ए आर्थिक वर्ष 2026-27 मा, अप्सन बी आर्थिक वर्ष 2034-35 मा, अप्सन सी आर्थिक वर्ष 2040-41 मा र अप्सन डी आर्थिक वर्ष 2044-45 मा। यसको सही उत्तर हो अप्सन डी आर्थिक वर्ष 2044-45 मा। पशु सेवा विभागको नामाकरण आर्थिक वर्ष 2044-45 मा भएको हो। प्रश्न नम्बर 11, कृषि विभाग अन्तर्गत मत्स्य शाखाको स्थापना कहिले भएको हो? अप्सनहरू रहेका छन् option A Vikram Samvat 2006, option B Vikram Samvat 2008, option C Vikram Samvat 2010 र अप्सन डी विक्रम सम्वत 2012। यसको सही उत्तर हो अप्सन ए विक्रम सम्वत 2006। कृषि विभाग अन्तर्गत मत्स्य शाखाको स्थापना विक्रम सम्वत 2006 सालमा भएको हो। प्रश्न नम्बर 12, कृषि व्यवसाय प्रवर्धन नीति कहिलेदेखि लागू भएको हो? अप्सनहरू रहेका छन् अप्सन ए विक्रम सम्वत 2063 देखि, अप्सन बी विक्रम सम्वत 2052 देखि, अप्सन सी विक्रम सम्वत 2067 देखि र अप्सन डी विक्रम सम्वत 2070 देखि। यसको सही उत्तर हो अप्सन ए विक्रम सम्वत 2063 देखि। प्रश्न नम्बर 13, पशुपक्षी विकास मन्त्रालयको स्थापना कहिले भएको हो? अप्सनहरू रहेका छन् अप्सन ए विक्रम सम्वत 2072 साल पौष 9 गते, अप्सन बी विक्रम सम्वत 2072 साल श्रावण 1 गते, अप्सन सी विक्रम सम्वत 2072 साल वैशाख 1 गते र अप्सन डी कुनै पनि होइन। यसको सही उत्तर हो अप्सन ए 2072 साल पौष 9 गते पशुपक्षी विकास मन्त्रालयको स्थापना भएको हो। प्रश्न नम्बर 14, नेपालमा आधुनिक मत्स्यपालनको सुरुवात कुन सालदेखि भएको हो? अप्सनहरू रहेका छन् अप्सन ए विक्रम सम्वत 2008, अप्सन बी विक्रम सम्वत 2007, अप्सन सी विक्रम सम्वत 2004 र अप्सन डी विक्रम सम्वत 2002। यसको सही उत्तर हो अप्सन सी विक्रम सम्वत 2004। नेपालमा आधुनिक मत्स्यपालनको सुरुवात विक्रम सम्वत 2004 सालदेखि भएको हो। प्रश्न नम्बर 15, कृषि प्रसार कार्यक्रमको सुरुवात कहिलेबाट भएको हो? अप्सनहरू रहेका छन् अप्सन ए विक्रम सम्वत 2014, अप्सन बी विक्रम सम्वत 2015, अप्सन सी विक्रम सम्वत 2017 र अप्सन डी विक्रम सम्वत 2024। यसको सही उत्तर हो अप्सन ए विक्रम सम्वत 2014। कृषि प्रसार कार्यक्रमको सुरुवात विक्रम सम्वत 2014 सालदेखि भएको हो। प्रश्न नम्बर 16, अन्तर्राष्ट्रिय सहकारी वर्ष कहिले मनाइएको थियो? अप्सनहरू रहेका छन् अप्सन ए सन् 2009, अप्सन बी सन् 2010, अप्सन सी सन् 2011 र अप्सन डी सन् 2012। यसको सही उत्तर हो अप्सन डी सन् 2012। अन्तर्राष्ट्रिय सहकारी वर्ष सन् 2012 मा मनाइएको थियो। प्रश्न नम्बर 17, सर्वप्रथम कृषि विभागको स्थापना कहिले भएको थियो? अप्सनहरू रहेका छन् अप्सन ए विक्रम सम्वत 2004, अप्सन बी विक्रम सम्वत 2005, अप्सन सी विक्रम सम्वत 2007 र अप्सन डी विक्रम सम्वत 2008। यसको सही उत्तर हो अप्सन डी विक्रम सम्वत 2008। सर्वप्रथम कृषि विभागको स्थापना विक्रम सम्वत 2008 मा भएको थियो। प्रश्न नम्बर 18, नेपालमा आधुनिक कुखुरा पालनको सुरुवात पहिलो पटक कति सालमा गरिएको हो? अप्सनहरू रहेका छन् option A Bikram Samvat 2044, option B Bikram Samvat 2034, option C Bikram Samvat 2024 र अप्सन डी विक्रम सम्वत 2014। यसको सही उत्तर हो अप्सन डी विक्रम सम्वत 2014। नेपालमा आधुनिक कुखुरा पालनको सुरुवात पहिलो पटक विक्रम सम्वत 2014 सालमा गरिएको थियो। अनि साथीहरू, तपाईँहरूले यो भिडियोलाई लाइक गर्नुभयो? यदि लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गरिदिनु होला र यस्तै यस्तै भेटेरिनरी लोकसेवासँग सम्बन्धित अन्य भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई प्रेस गर्न पनि नभुल्नुहोला। अब लागौँ अगाडि प्रश्नहरूमा। प्रश्न नम्बर 19, नेपालमा कृषि गणना सर्वप्रथम कहिले गरिएको थियो? अप्सनहरू रहेका छन् option A Bikram Samvat 2014, option B Bikram Samvat 2016, option C Bikram Samvat 2018 र अप्सन डी विक्रम सम्वत 2020। यसको सही उत्तर हो अप्सन सी विक्रम सम्वत 2018। नेपालमा कृषि गणना सर्वप्रथम विक्रम सम्वत 2018मा गरिएको थियो। प्रश्न नम्बर 20, कहिलेदेखि माछा सेक्सनले कृषि विभाग अन्तर्गत एक महत्त्वपूर्ण सङ्गठन कार्यालयको रूप स्थान पायो? अप्सनहरू रहेका छन् अप्सन ए 2006 सालदेखि, अप्सन बी 2009 सालदेखि, अप्सन सी 2012 साल र अप्सन डी 2015 साल। यसको सही उत्तर हो अप्सन बी 2009 साल। 2009 सालदेखि माछा सेक्सनले कृषि विभाग अन्तर्गत एक महत्त्वपूर्ण सङ्गठन कार्यालयको रूप वा स्थान पायो। प्रश्न नम्बर 21, कमन कार्पको सर्वप्रथम नेपालमा कति सालमा सफल प्रजनन गरिएको थियो? अप्सनहरू रहेका छन् अप्सन ए 2007 साल, अप्सन बी 2015 साल, अप्सन सी 2022 साल र अप्सन डी 2021 साल। यसको सही उत्तर हो अप्सन बी 2015 साल। कमन कार्पको सर्वप्रथम नेपालमा 2015 सालमा सफल प्रजनन गरिएको थियो। प्रश्न नम्बर 22, पशु नस्ल सुधार कार्यक्रम नेपालमा कुन आर्थिक वर्षबाट सुरु भएको हो? अप्सनहरू रहेका छन् अप्सन ए आर्थिक वर्ष 2067-68, अप्सन बी आर्थिक वर्ष 2068-69, अप्सन सी आर्थिक वर्ष 2069-70 र अप्सन डी आर्थिक वर्ष 2070-71। यसको सही उत्तर हो अप्सन बी आर्थिक वर्ष 2068-69। पशु नस्ल सुधार कार्यक्रम नेपालमा आर्थिक वर्ष 2068-69बाट सुरु भएको हो। प्रश्न नम्बर 23, जलचर संरक्षण ऐन कति सालमा लागू भएको हो? अप्सनहरू रहेका छन् अप्सन ए विक्रम सम्वत 2013 साल, अप्सन बी विक्रम सम्वत 2015 साल, अप्सन सी विक्रम सम्वत 2017 साल र अप्सन डी विक्रम सम्वत 2019 साल। यसको सही उत्तर हो अप्सन सी विक्रम सम्वत 2017 साल। विक्रम सम्वत 2017 सालमा जलचर संरक्षण ऐन लागू भएको हो। प्रश्न नम्बर 24, कृषि र पशु विकास कार्यक्रममा विकेन्द्रीकरण कहिलेबाट लागू गरियो? अप्सनहरू रहेका छन् अप्सन ए आर्थिक वर्ष 2055-56, अप्सन बी आर्थिक वर्ष 2058-59, अप्सन सी आर्थिक वर्ष 2060-61 र अप्सन डी आर्थिक वर्ष 2063-64। यसको सही उत्तर हो अप्सन बी आर्थिक वर्ष 2058-59। कृषि र पशु विकास कार्यक्रममा विकेन्द्रीकरण आर्थिक वर्ष 2058-59बाट लागू गरिएको हो। प्रश्न नम्बर 25, नेपालमा सरकारी स्तरबाट कृषि पशु प्रसार सेवा कहिलेदेखि सुरु भएको हो? अप्सनहरू रहेका छन् अप्सन ए विक्रम सम्वत 1975, अप्सन बी विक्रम सम्वत 1978, अप्सन सी विक्रम सम्वत 1982 र अप्सन डी विक्रम सम्वत 1988। यसको सही उत्तर हो अप्सन बी विक्रम सम्वत 1978। नेपालमा सरकारी स्तरबाट कृषि पशु प्रसार सेवा विक्रम सम्वत 1978 सालदेखि सुरु भएको हो।
प्रश्न नम्बर 26, नेपालमा रासायनिक मलको आयात कहिलेदेखि सुरु भयो? अप्सनहरू रहेका छन्। अप्सन ए विक्रम सम्वत 2007 साल, अप्सन बी विक्रम सम्वत 2009 साल, अप्सन सी विक्रम सम्वत 2011 साल, अप्सन डी विक्रम सम्वत 2013 साल। यसको सही उत्तर हो अप्सन बी विक्रम सम्वत 2009 साल। नेपालमा रासायनिक मलको आयात विक्रम सम्वत 2009 सालदेखि सुरु भयो। प्रश्न नम्बर 27, राष्ट्रिय दुग्ध विकास बोर्डको स्थापना कहिले भयो? अप्सनहरू रहेका छन्। अप्सन ए विक्रम सम्वत 2048, अप्सन बी विक्रम सम्वत 2049, अप्सन सी विक्रम सम्वत 2050 र अप्सन डी विक्रम सम्वत 2051। यसको सही उत्तर हो अप्सन बी विक्रम सम्वत 2049। राष्ट्रिय दुग्ध विकास बोर्डको स्थापना विक्रम सम्वत 2049 वैशाख 17 गतेबाट भएको हो। प्रश्न नम्बर 28, पशुपक्षी बिमा निर्देशन नेपालमा कहिलेदेखि लागू भएको हो? अप्सनहरू रहेका छन्। अप्सन ए विक्रम सम्वत 2049, अप्सन बी विक्रम सम्वत 2055, अप्सन सी विक्रम सम्वत 2069 र अप्सन डी विक्रम सम्वत 2070। यसको सही उत्तर हो अप्सन सी विक्रम सम्वत 2069। पशुपक्षी बिमा निर्देशन नेपालमा विक्रम सम्वत 2069देखि लागू भएको हो। प्रश्न नम्बर 29, नेपाल पशु चिकित्सा परिषद ऐन कुन सालमा बन्यो? अप्सनहरू रहेका छन्। अप्सन ए विक्रम सम्वत 2048, अप्सन बी विक्रम सम्वत 2053, अप्सन सी विक्रम सम्वत 2055 र अप्सन डी विक्रम सम्वत 2057। यसको सही उत्तर हो अप्सन सी विक्रम सम्वत 2055। नेपाल पशु चिकित्सा परिषद ऐन विक्रम सम्वत 2055 सालमा बन्यो। प्रश्न नम्बर 30, नेपाल ओआईको सदस्य राष्ट्र कहिलेदेखि भएको हो? अप्सनहरू रहेका छन्। अप्सन ए सन् 1998देखि, अप्सन बी सन् 1995देखि, अप्सन सी सन् 1993देखि र अप्सन डी सन् 2000देखि। यसको सही उत्तर हो अप्सन ए सन् 1998देखि। नेपाल ओआईको सदस्य राष्ट्र सन् 1998देखि भएको हो। प्रश्न नम्बर 31, नेपाल गौँगोटी रोगबाट पूर्ण रूपमा मुक्त भएको घोषणा कुन सालमा भयो? अप्सनहरू रहेका छन्। अप्सन ए सन् 2000, अप्सन बी सन् 2001, अप्सन सी सन् 2002 र अप्सन डी सन् 2004। यसको सही उत्तर हो अप्सन सी सन् 2002। नेपाल गौँगोटी रोगबाट पूर्ण रूपमा मुक्त भएको घोषणा सन् 2002 सालमा भयो। प्रश्न नम्बर 32, नेपालमा फ्रेस सिमेनबाट कृत्रिम गर्भाधान सेवाको थालनी कहिले गरियो? अप्सनहरू रहेका छन्। अप्सन ए विक्रम सम्वत 2015-16, अप्सन बी 2016-17, अप्सन सी 2017-18 र अप्सन डी 2018-19। यसको सही उत्तर हो अप्सन सी विक्रम सम्वत 2017-18। नेपालमा फ्रेस सिमेनबाट कृत्रिम गर्भाधान सेवाको थालनी विक्रम सम्वत 2017-18 सालदेखि भएको हो। प्रश्न नम्बर 33, दुग्ध विकास संस्थानको स्थापना कहिले भएको हो? अप्सनहरू रहेका छन्। अप्सन ए विक्रम सम्वत 2026 4 महिना 1 गते, अप्सन बी विक्रम सम्वत 2016 4 महिना 1 गते, अप्सन सी विक्रम सम्वत 2036 4 महिना 1 गते र अप्सन डी विक्रम सम्वत 2046 4 महिना 1 गते। यसको सही उत्तर हो अप्सन ए विक्रम सम्वत 2026 4 महिना 1 गते। दुग्ध विकास संस्थानको स्थापना विक्रम सम्वत 2026 4 महिना 1 गते भएको थियो। प्रश्न नम्बर 34, प्रदेश मन्त्रालयको स्थापना कहिले भयो? अप्सनहरू रहेका छन्। अप्सन ए विक्रम सम्वत 2073 2 महिना 6 गते, अप्सन बी विक्रम सम्वत 2074 2 महिना 6 गते, अप्सन सी विक्रम सम्वत 2075 2 महिना 6 गते र अप्सन डी विक्रम सम्वत 2076 2 महिना 6 गते। यसको सही उत्तर हो अप्सन सी विक्रम सम्वत 2075 2 महिना 6 गते।
प्रदेश मन्त्रालयको स्थापना विक्रम सम्वत 2075 साल 2 महिना 6 गते भएको हो। अब प्रश्न तपाईको लागि, म तपाईहरूलाई एउटा प्रश्न सोध्नेछु, तपाईले यसको सही उत्तर कमेन्ट बक्समा लेखिदिनु पर्नेछ। यदि तपाईलाई यसको सही उत्तर थाहा छैन भने कमेन्ट बक्समा वाट लेखेर छोडिदिनु होला र म त्यसको रिप्लाई दिने प्रयास गर्नेछु। प्रश्न तपाईको लागि, प्रश्न यस प्रकार रहेको छ, कुन योजनालाई मत्स्य विकासको अविस्मरणीय योजनाका रूपमा लिइन्छ? अप्सनहरू रहेका छन्। अप्सन ए प्रथम पञ्चवर्षीय योजना, अप्सन बी द्वितीय त्रिवर्षीय योजना, अप्सन सी तृतीय पञ्चवर्षीय योजना र अप्सन डी चौथो पञ्चवर्षीय योजना। साथीहरू, यसको सही उत्तर कमेन्ट बक्समा लेखिदिनु होला। थाहा छैन भने वाट चिन्हको प्रयोग गरेर छोडिदिनु होला, म रिप्लाई दिने प्रयास गर्नेछु। साथै तपाईहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईलाई भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला र सल्लाह सुझावको लागि कमेन्ट बक्समा एउटा कमेन्ट पनि छोड्न नबिर्सनुहोला। र यस्तै यस्तै अन्य भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई प्रेस गर्नुहोला।